खास मलाई त्यस्तो धेरै बोल्न चाहिँ आउँदैन होइन, तर आज चाहिँ विषयगत विषय भएकोले गर्दाखेरि मलाई यो विषयमा चाहिँ बोल्न आएको भन्नाले पनि म आफ्नो वास्तविक कुराहरू चाहिँ तपाईँहरूमाझ राख्दैछु है। वास्तविक कुरो कसरी भन्दाखेरि नि, सरकारले यो म्याक्सिमम रिटेल प्राइस यहाँ चाहिँ लेख्न पर्छ भन्ने एउटा नयाँ नियम ल्याएको होइन, पुरानै नियम हो, सायद नयाँ सरकारले चाहिँ कार्यान्वयन गरेको होला पुरानो नियमलाई होइन। त्यो गर्न पनि पर्छ, किनकि विश्वमा यहाँ रिटेल प्राइस लेखेको हुन्छ, त्यो नगर्नु भन्दिनँ म। र एउटा म व्यवसायी सँगसँगै म एउटा देशको सच्चा पहरेदार पनि हो, म देशप्रति माया पनि गर्छु र म कर तिर्नुपर्छ भन्ने एउटा व्यवसायी पनि हो होइन। मलाई लिगली तरिकाले मलाई व्यवसाय गर्नलाई मलाई पनि एकदम रहर छ र म जस्तै के व्यवसायीहरू लाखौँ हजारौँ होलान्, अब कतिजना हुनुहुन्छ होइन, त्यो त आँकडा त मलाई पनि थाहा भएन होइन। उहाँहरू पनि राज्यलाई कर तिरेर नियमित तरिकाले चाहिँ व्यवसाय गरौँ भन्ने उहाँहरूको चाहना होला होइन, इच्छा होला, वा भित्रदेखिको एउटा देशप्रति माया पनि होला। तर मैले के भन्न खोजेँ भने नि, ठिक छ, अब नयाँ नयाँ म्याक्सिमम रिटेल प्राइस हालेर सामानहरू भन्सार हुन्छ, भन्सार भएर आइसकेपछि हामीले किनेर पनि त्यसरी नै ल्याउँला अनि त्यही अनुसारको हामी बेचौँला। तर जुन जस्तै मानिलिउँ एउटा तपाईँहरूलाई सपोज एउटा यो पन्जा तपाईँहरूलाई मैले यो पन्जाको दाम मात्र एउटा खुलाउन खोजेँ है। मैले यो पन्जाको दाम होलसेल दाम, म होलसेल हो नि त, होलसेल व्यवसायी हो नि त, यसको होलसेल दाम भनेको 255 रुपियाँ पर्छ है, 255 हामीले बेच्ने, हामीलाई यो 240 रुपियाँमा आउँछ, 240 रुपियाँ आउँछ, हामीले 255मा बेच्छौँ। तर यहाँ के छ भन्दाखेरि यो हामीले भ्याट जुन चाहिँ भ्याट तिरेर आउँदाखेरि यो लगभग हामीले 80-75 रुपियाँमा आउँछ। हेर्नुहोस्, 75 रुपियाँमा आउँछ, हामीले 75 रुपियाँ किनेर भ्याटमा चाहिँ किनेर हामी 75 रुपियाँमा ल्याएर, तर ओरिजिनल चाहिँ हामीले 240 रुपियाँ हाल्छौँ, बेच्ने बेलामा 255मा बेच्छौँ, 10% मार्जिन राख्छौँ नि त हामी। तर यो भ्याट बिल चाहिँ हामीलाई 75 रुपियाँ काटिन्छ। जसले भ्याट बिल काट्छ नि उहाँहरूले यो कहाँदेखि आएको माल थाहा छ तपाईँहरूलाई? यो चाइनादेखि आएको माल हो के। चाइना भनेको त हाम्रो केयरिङ गरेर त माल ल्याउने चलन छैन, किनकि चाइना त यहीँ त होइन, इन्डिया जस्तो। यो त उहाँ सात समुद्र कहाँ कतादेखिको लिएर आउनुपर्ने, कुन ठाउँदेखि कन्टेनरमा प्याक भएर लिएर आउनुपर्ने। र 70 रुपियाँमा यो भन्सार भइसकेपछि हामीले ल्याएर 240 रुपियाँमा किन्छौँ, 255मा हामी बेच्छौँ। यो मेरो एउटा सामानको उदाहरण मात्र होइन, फेरि यो प्राय हाम्रो व्यवसायमा जोडिनु भएको, मेरो अनुभवमा चाहिँ हाम्रो व्यवसायमा जोडिनु भएको प्रायः जसो सामानहरू म्याक्सिमम पर्सेन्टको हिसाबले कति पर्सेन्ट मलाई पनि थाहा छैन, तर म्याक्सिममले यही हो चलन, एउटा रेट हुन्छ किनेको होइन, भ्याट बिल एउटा रेटमा आउँछ, बेच्न पर्ने। अब तपाईँहरू भन्नुहोस् ठिक छ, यो गल्ती भएको हो, गल्ती भएको थियो माने मैले होइन, गल्ती त मैले मात्र गरेको त होइन, उहाँले मात्र गरेको होइन, उहाँले मात्र गरेको होइन। यो व्यवसायीहरूले त हिजोको दिनमा त्यही चलन चल्ती थियो, त्यसरी नै किन्थे, त्यसरी नै भ्याट बिल काटिन्थ्यो, बेचिन्थ्यो, दुईवटा बिल हुन्थ्यो। अब रह्यो, ठिक छ, सामान त आइपुग्यो, सामान आइपुगेपछि यहाँ त खरबौँ खरब कति खरबको सम्पत्ति त हाम्रो देशमा यो हरेक व्यवसायीकोमा छ यो सामानहरू प्रायः। यो एउटा उदाहरण मात्र है, फेरि यो धेरै सामानहरू जे सामान पनि प्रायः धेरै सामानहरू हरेक व्यवसायीसँग छ। त्यो सामान किन्ने बेलामा उहाँहरूले 500 रुपियाँमा किन्नुभएको छ ओरिजिनल किन्दा, तर भ्याट बिल उहाँहरूले किन्दाखेरि 125 रुपियाँमा, 100 रुपियाँमा, 150मा, 200मा, 250मा, 500को चिज ओरिजिनल है, 250, 200मा, 150मा किनेर ल्याउनु भएको छ भ्याट बिल। अब तर उहाँहरूले त किनेर ल्याएको त 500मा हो, बेच्ने कतिमा भन्दाखेरि उहाँले त 600, 650, 700 खुद्रा दोकानले होइन, कति पर्सेन्ट 30, 35, 40% उहाँ खुद्रा दोकानले व्यवसाय मार्जिन राखेर बेच्ने हो। होलसेलले कतिमा बेच्ने? 500मा किनेर ल्याएको छ भने 550मा बेच्ने होला। मेरो विचारले म जस्तै व्यवसायी हो भने 10% खाएर बेच्ने हो भने अब कति पर्सेन्ट खाएर बेच्नुहुन्छ उहाँको व्यवसायिक पोलिसी होला होइन। अब मलाई चाहिँ 10% मार्जिन राखेर बेच्दाखेरि पोसाउँछ। तर है एउटा म के चाहिँ भन्न खोजेँ भने अब सामान त आइसक्यो, भित्री त सक्यो नि त, भित्रिसकेको। फेरि यो म भन्दिनँ है, फेरि व्यवसायी अब 99% व्यवसायीहरूको अर्को खालको धन्दा पनि छ। कस्तो खालको धन्दा छ भने नजिकै इन्डियाको बोर्डर छ, उहाँहरूको टोटल इन्डियन गुड्सको सामान हुन्छ टोटल है। अनि उहाँहरूले के गर्नुहुन्छ, 4, 5, 5, 7%, 10% कतिजनाले मान्छेहरूले त्यो टाइपको भन्सार गर्नुहुन्छ, 10% जति भन्सार गर्नुहुन्छ, 90% जति उहाँहरू केयरिङबाट लुतु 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 मगाएर बेच्नुहुन्छ। म टोटल 100मा 100 इन्डियन गुड्सको सामानहरू बेच्नेलाई म समर्थन गर्दिनँ है। फेरि यो कुरामा म चाहिँ चाइनिज सामान बेच्ने भएकोले गर्दाखेरि म यो कुराहरू तपाईँहरू बिचमा राख्छु कि, किनकि म चाइनिज सामान बेच्छु नि त। र प्रकृति हेरी हुन्छ व्यवसायको आफ्नो आफ्नो प्रकृति। जस्तै मानिलिउँ म चाइनिज गुड्सको सामान बेच्छु, उहाँहरूले इन्डियन गुड्सको सामान बेच्नुहुन्छ र उहाँहरूलाई कति पाइक भएर उहाँहरूले कसरी केयरिङ गरेर कसरी माल मगाएर बेच्नुहुन्छ, म उहाँहरूलाई समर्थन गर्दिनँ।
किनभने उहाँहरूको आफ्नै गोरखधन्दा आफ्नै तर म जस्तो, म अघि तपाईँहरूलाई भने मेरो दोकानमा लगभग 99% चाइनिज सामान छ, 98% चाइनिज सामान छ, बाँकी रह्यो मसँग 2% हो लोकल माल छ होइन। इन्डियन माल पनि छ, अलिअलि थोरै छ। इन्डियन मालहरू भनेको म प्रायः भ्याट बिल काटेर म काठमाडौँदेखि माल मगाउँछु, किनकि मेरो इटरी हो नि त व्यवसाय। अब तपाईँहरू भन्नुहोस्, यसको यत्रो लामो मैले भिडियो बनाउँदै जाँदाखेरि तपाईँहरूले यसको एन्सर चाहिँ खोज्न पर्यो है। फेरि मलाई पनि एन्सर दिनु पऱ्यो नि त। यो टोटल सामान आयो, म जस्तो सामान त टोटल देशभरि छ है। अब आइसकेको छ, भ्याट बिल काटेको छ, सस्तो रेटमा आएको छ। अब यो सामान ओके, अब हामीले त बेच्न त पर्यो नि त। सरकारले हामीसँग खोज्ने, दोकानमा आएर खोज्ने चाहिँ के हो भन्दाखेरि यसको दाम कति भनेर सोध्छ। हामीले कति भन्ने? 255 भन्ने कि अघि मैले तपाईँहरूलाई भने 70 रुपियाँमा ल्याएको छ भ्याट बिलमा, 70 रुपियाँ भन्ने। अब 70 भनौँ भने म 70मा दिन सक्दिनँ, किनकि मैले 240 रुपियाँमा किनेर ल्याएको छु। अब 255 भनौँ भने मसँग भ्याट बिल भनेको 70को छ। अब मैले कतिमा बेच्ने माल, मैले कतिमा बेच्ने र मैले ग्राहकलाई कतिमा बेच्ने भने यसो प्राइस लिस्ट टाँस्न लगाउने क्या ग्राहकलाई? मेरो क्वेसन, मेरो मात्र क्वेसन होइन यो, यो हरेक मान्छेको मनमा आएको कुरो हो, मनदेखि नै आएको छ नि त यो कुरो त। मनदेखि त्यो कुरो आएको छ भने उहाँहरूलाई बोल्न आउँदैन होला, उहाँहरूले तरिका भन्न आएन होला, व्यवसाय त गर्नु छ, गरी त खानु छ। अब के यो सबै सामान चाहिँ सरकारले जफत गर्नु पर्यो होइन? अबदेखिको तेरो यो नियममा छैन, त्यही कारणले भने म जस्तो अथवा जफत गर्दाखेरि त यो त देशैभरिको सामान जफत हुने भयो नि त। होइन भने यसलाई निकास दिन पर्यो। निकास कसरी, कतिमा बेच्ने हो सरकारले तोकिदिन पर्यो। हामीलाई कसरी कर तिर्न पर्ने छ, कर बाटो देखाइदिन पर्यो के। बाटो नदेखाइकन यो बाटो हिँड भनेर व्यापारीलाई भन्न त मिलेन नि त। बाटो त चाहियो नि त हामीलाई पनि हिँड्ने त, यो बेच्ने त सामान चाहियो नि त, ल्याउनु त ल्याएको हो होइन। अब म मात्रै भन्ने कुरो हुँदैन यसमा। फेरि मैले चाहिँ एउटा कुरा मात्रै गरेको, वास्तविक कुरा गरेको। अन्डर बिलिङको प्राय हाम्रो व्यवसायमा जोडिएको यो लत्ता कपडा जुत्ता चप्पल होइन, अन्डर बिलिङको त नेपाल अधिराज्यभरि यो खालको व्यवसाय नै हुन्छ प्रायः जसो अन्डर बिलिङ अहिलेसम्म चाहिँ। अब नहोला, अब नयाँ सरकारले अथवा नयाँ कानुनले चाहिँ अलिकति टाइट गरेर जतिमा खरिद छ त्यत्तिकै अनुसारको बोर्डर टाइट गरेकोले गर्दाखेरि बोर्डरदेखिको त्यही अनुसारको बिल आउला, सहज होला। तर यो आइराखेको सामान त यो त हाम्रै देशको, अहिले मेरो हो, मैले किनबेच गर्छु, तर यो देशकै सम्पत्ति हो नि त, देशकै सम्पत्ति हो नि त। यो लगेर डस्टबिनमा त हाल्ने कुरो हुँदैन, चलाउनु त पर्यो। सम्पत्ति त जसको पनि सम्पत्ति हो नि त, हाम्रो देशको सम्पत्ति हो नि त। भनेपछि अब यो सामान के गर्ने तपाईँहरूले? हामीले के गर्ने सामान? हामीलाई पनि त चाहियो नि त बाटो। ठिक छ, कानुनको दायरामा बसेर हामी पनि व्यवसाय गर्न चाहन्छौँ के, हामी जस्तो अरू पनि छन्, म जस्तो अरू पनि छन् व्यवसाय, कानुनी दायरामा बसेर व्यवसाय गर्ने अरू पनि छन्। कति कुराहरू माफ गर्नु होला, मलाई बोल्न आएन होला, किनकि म त्यति धेरै लेक्चरस मान्छे पनि होइन, म त एउटा व्यवसाय साधारण गरी खाने मान्छे। तर हामीलाई परेको अप्ठ्यारो, व्यवसायलाई परेको अप्ठ्यारो, म कुनै राजनीतिक दलमा आबद्ध पनि होइन, म नेता पनि होइन, म कोहीप्रति मलाई पूर्वाग्रह पनि छैन के, कसैप्रति मलाई प्याच्च भन्नु पनि छैन। तर यस्तो जटिल अवस्थामा हामी व्यवसायहरू व्यवसाय गरेर बसिरहेका छौँ। अब यसको एन्सर कसले दिने? सरकारले मात्रै खोज्ने? गाली मात्र गर्न त मिल्दैन व्यवसायले पनि, व्यवसायले पनि वातावरण त बनाइदिनु पऱ्यो नि त, गरी खानु पर्ने। कि अब भन्न पऱ्यो, यो मैले एक्चुअली कुरा गरेको छु अघिदेखिको, मैले कि भन्न पऱ्यो 70मा बेचेर सक भन्न पऱ्यो, 70मा बेचेर सक, तेरो भ्याट बिलै 70 रुपियाँको छ भने तैँले 70मा बेचेर सक भन्नु पऱ्यो। होइन, तैँले 255 रुपियाँको कर तिर्नुपर्छ, 255मा बेच, 70 प्लस अब 255 कर तिर, योभन्दा अगाडिको तैँले गल्तीको सजाय चाहिँ अब तैँले 70 प्लस 255 भनेपछि 255, 255मा 70 घट्दा कति हुन्छ, त्यसको कर तिरेर तैँले बेच्न पाउँछस्, 255 रुपियाँमा बेच। त्यो बाटो देखाइदिनु पऱ्यो। होइन भने सरकारले अनुगमन मात्रै, अनुगमन गर्ने अनि झारा टार्ने मात्र अनुगमन चाहिँ हुँदैन है। कि भनिदिनु पऱ्यो सबै व्यवसाय बन्द गरेर, सबैजना व्यवसाय बन्द गरेर सरकारलाई तालाचाबी बुझा भन्नु पऱ्यो। होइन भने कुरो यही भएको छ, ममारा मात्र होइन, यो नेपाल अधिराज्यभरि हामी व्यवसायीहरू यही कुराले अड्केका छौँ। कसलाई चाहिँ लुकाउनु पर्ने अन्डर बिलिङ र ओरिजिनल बिलिङ? यो मान्छे यहाँ बिल राखेको छ, भ्याट बिल राखेर बसेको छ, अनि सादा बिल राखेको हुन्छ हरेक व्यवसायीहरू। म भन्छु, म स्वीकार्छु, मलाई कहाँ लगाएर हाल्नु छ त्यहीँ हाले हुन्छ, तर मेरो मात्र होइन यो कुरो, यो सबैको कुरो हो। अनि यो सादा बिल लुकाएर अनि बिल मात्र भ्याट बिल देखाउनु पर्ने, स्टोकमा एउटा रेट दर रेट हुन्छ होइन, अनि त्यहाँभन्दा पछाडि हामीले ओरिजिनल बेच्दाखेरि यही हुन्छ। यो मेरो मात्र कहानी होइन, यो हरेक व्यवसायको कहानी हो। अब सत्य बोल्नेलाई लगेर थुनिन्छ भने थुन्दाखेरि पनि के फरक पर्दैन। अब समस्याको कुरा है, हामी व्यावसायिक समस्या त अब कति छन् कति भनेर साध्य छैन होइन, कतिजनाले अब समस्या भनेर साध्य पनि हुँदैन नि त। त्यही कारण मैले चाहिँ यो भिडियो अलि लामो भएकोले गर्दाखेरि मैले भिडियो बनाउनु पऱ्यो क्या। जस्तै प्राइस लिस्ट टाँस्ने कुरामा है, यो एउटा इक्जाम्पल दिन्छु है म तपाईँहरूलाई, प्राइस लिस्टको इक्जाम्पल। जस्तै मानिलिउँ यो क्याप अहिले हामीले 500 रुपियाँ बेच्ने हो है, 500 रुपियाँ। अब प्राइस लिस्ट हामी 500 रुपियाँ टाँसौँला। यो 500 रुपियाँको प्राइस लिस्ट हाम्रो कति दिनसम्म थेक्छ थाहा छैन कि, थेक्छ भनेको कति दिनसम्म टिक्छ। किन टिक्छ भन्दाखेरि यो फेसनेबल माल हो, आज यो टप फेसनमा भएकोले गर्दाखेरि 500 रुपियाँ यसको प्राइस लिस्ट टाँसिन्छ है, फेसनमा भएको बेलामा। अब यसको दर रेट के सुन त होइन, बढ्दै बढ्दै जाने। यो त फेसन आउन्जेलसम्म यसको रेट हुन्छ। फेसन घट्दै गएपछि ऊ त्यो ट्र्याक्टरवालाले, नगरपालिकाको ट्र्याक्टरवालाले फोहोरमा पनि लान मान्दैन के है, फेसन गइसकेपछि। अब रेटको कुरो ठिकै छ, रेट टाँसौँला, आजको रेट हालौँला, यसको 500 रुपियाँ रेट हालिदिएँ है। अब भोलिपल्ट यो 480 रुपियाँ बेच्न पर्ने दिन आउँछ कि, किनकि बिक्दैन नि त, नबिकिसकेपछि त घाटा लगाएर पनि बेच्न पर्ने हुन्छ नि त। अब 500 रुपियाँ रेट टाँस्यो, भोलिपल्ट 480, ल 480 पनि भोलिपल्ट हालिदियो अरे, सुनेको जस्तो भयो अरे 480। फेरि पर्सिपल्ट 480 पनि बिक्दैन, 460 रुपियाँ। पर्सिपल्ट 460 पनि बिक्दैन के, 440। अब हुँदा हुँदा अन्तिममा कति बेच्नुपर्छ थाहा छ? लास्टमा 160सम्म बेच्नुपर्छ के, 150सम्म लटमा दिनुपर्छ के। तर प्राइस लिस्ट कति आँसेको छ? 500 रुपियाँ पैसा है। अब हामीले सुनको रेट जस्तो हरेक दिन यो व्यञ्जन अलिकति भाइ यसो यो व्यञ्जन यो 84 व्यञ्जन होइन फेरि, यो कति सय 1300 व्यञ्जन हो कि 1200 व्यञ्जन हो कि, खाने व्यञ्जन होइन कि, यो लाउने व्यञ्जन हो क्या। यो यत्रो यो 1200 भेराइटीमा यो हरेक दिन अब हाम्रो त फेस्टिभल माल हो, दाम त घट्दै जान्छ, घट्दै गइसकेपछि होइन प्राइस लिस्ट हरेक दिन यो सबैमा टाँसेर बस्न पर्ने, हरेक दिन प्राइस लिस्ट टाँस्न पर्ने हो। यो संसारमा कहीँ सम्भव छ? हाम्रो जस्तो देशमा है, फेरि त्यहाँमाथि भएन। हाम्रो जस्तो देशमा किन भन्दाखेरि हामीसँग जनशक्ति कम छ होइन। जनशक्ति राखेर मजाले त्यही अनुसार गरौँ भन्यो भने खर्चले धाउन सक्दैन होइन। अब के भन्न पर्यो, व्यवसाय नै नगर भन्न पर्यो होइन, व्यवसाय गर भन्यो भने सिस्टम अलिकति सहज बनाइदिन पर्यो। पहिलो कुरो हामी कोरोना के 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 यो दुनियाँ थोक तनाव टेन्सनले गर्दा पहिलो कुरो व्यवसायहरू त्यसै पनि पलायन हुने अवस्थामा गइसके, कति पलायनै भइसक्यो। हाम्रै साथीहरू मै पनि मेरै सँगैको व्यवसाय गर्नेहरू कतिजना पलायन भइसक्यो बाहिर। अब म आफै पनि कहिलेकाहीँ यसो समय व्यवसाय गर्ने माहौलै भएन भने के गर्ने म पनि होइन। मैले के भन्न खोजेको भने सहज कसरी हुन्छ के, पहिले बहस गरौँ के, बजार बुझौँ, आफ्नो बजार पनि बुझ्न पर्यो नि त। हाम्रो देशको अवस्था कस्तो छ, हामी कुन देशको मालहरू बेच्दैछौँ, हाम्रोमा सात समुद्र पार सामान ल्याएर हामीले बेच्नुपर्छ, हाम्रो आफ्नो प्रोडक्ट छैन, अर्काको प्रोडक्ट बेच्नुपर्छ। फेसनेबल माल भनेर लिएर आयो, सुरुमा 500 रुपियाँमा बिक्दैन, 400 रुपियाँ बेच्छौ, 400मा बिक्दैन, 300मा बेच्यो, 300मा बिक्दैन, 200मा बेच्छौ, 200मा बिक्दैन, 150, 150मा बिक्यो, 100 रुपियाँ। अब हामीले हरेक सामानलाई यसरी प्राइस लिस्ट टाँस्दै पर डे। त्यही कारणले सरकारले पहिलो कुरो के, हामीलाई अनुगमन गरेर व्यवसाय अनुगमन गर्नुभन्दा पनि अगाडि बोर्डर टाइट गरोस्। मेरो सल्लाह र सुझावको कुरा गर्ने हो भने बोर्डर टाइट गरोस्। बोर्डरमा जतिमा खरिद छ त्यतिमै बिल तपाईँको भन्सार गरेर छुटाओ सामान, व्यवसायीलाई त्यो नियम बनाइदियोस्, कडा नियम। हामी त भित्र बसेर बेच्ने मान्छे, त्यही कारण यो जुन भित्र सामान आइसकेको छ, जुन यो पुँजी आइसकेको छ, यो पुँजीलाई कमसेकम निकास दिने खालको बहस गरौँ, व्यवसायीहरूलाई हालौँ, कुरा गरौँ, सहजीकरण गरौँ। त्यहाँभन्दा पछाडि यो माल त बेचिसक्न पाउनु पर्यो नि त, होइन र? यो माल त बेचिसक्न पाउनु पर्यो नि त। अब नियमको कुराले गर्दाखेरि यो सामानै भोलिको दिनमा हामीले बेच्ने अवस्था रहेन भने ल्याउने त ल ठिकै छ, नल्याउँला, अब ल्याउँदाखेरि भनेको त म्याक्सिमम् रिटेल प्राइस हालेर ल्याउँला, तर आइसकेको चिजलाई चाहिँ के गर्ने? आइसकेको चिजलाई जुन चाहिँ नेपाल भित्रिसकेको छ, जुन सस्तो बिल बिजोगमा चाहिँ भन्सार काटिएर आइसकेको माललाई चाहिँ अब हामीले यो सामानको निकास दिन पऱ्यो कि परेन, यो सामान बेच्न पऱ्यो कि परेन? लगेर डस्टबिन हाल्ने कुरो त भएन। कि अब आतङ्कितै बनाउने खालको हो भने आतङ्कितै मात्र बनाइरहेको छ राज्यले, होइन भने निकास दियोस्। मेरो भनाइ यति नै हो। प्रायः मेरो विचारमा व्यवसायीहरूको भनाइ पनि सबैजनाको कुरा सुन्दाखेरि यस्तै खालको नै उहाँहरूको पनि भनाइ हुन्छ। पहिलो कुरो हामी व्यवसायीहरू त्यति धेरै पर्फेक्ट तरिकाले हामीसँग आफ्नै कुरा राख्नलाई पनि हामीसँग शब्दहरू हामीले आउँदैन कि, चयन गर्न आउँदैन, मलाई पनि आउँदैन भनौँ न, म पनि अहिले घिस्री घिस्री बोलिरहेको छु तपाईँहरू बिचमा होइन। त्यही कारणले हामी व्यवसायीलाई राहतको महसुस हुने खालको कानुन कार्यान्वयन गरेदेखि राम्रो भन्ने कुरो मात्रै हो होइन। म्याक्सिमम् रिटेल प्राइस हाल्नपर्छ, पारदर्शिता हुनपर्छ, किनकि हरेक कुरा पारदर्शिता भयो भने सबैलाई सहज हुन्छ, उपभोक्तालाई पनि सहज हुन्छ, यसको रेट यति रहेछ, यसको रेट यति रहेछ भन्ने कुरो। तर कमसेकम व्यवहारिक ज्ञान त त्यसमा मिसाएर हाम्रो जस्तो देशमा अवस्थामा कसरी चाहिँ यसलाई चाहिँ व्यवहारिक ज्ञानमा पुर्याउन सकिन्छ भन्ने खालको एउटा नियमबद्ध बनाएर अनि त्यहाँभन्दा पछाडि निकास तिथि राम्रो भन्ने कुरो मात्रै हो होइन। अब कति कुराहरू अझै पनि छ, अब कुरा गर्दै गएपछि अब 5 घन्टा 7 घन्टासम्म कुरा हुन्छ। हाम्रो आफ्नो पक्षहरू त हामीले कुरा राख्न पाउनु पर्यो नि त, होइन र? आयो अनुगमनको नाममा ठ्याक ठ्याक चिट काटिदियो, ल यति जरिमाना भन्दै ठेल्दै पठाइदियो। हामीलाई निरुत्साहित गर्ने एउटा भाषा होइन र त्यो भने। मेरो चाहिँ क्वेसन है हजुर है त, सरकारसँग हामी आग्रह गर्छौँ के, बिन्ती गर्छौँ, सरकार हाम्रो अभिभावक बनोस् के, सरकारले बाटो देखाओस् के, सरकारले जस्तो बाटो देखाउँछ हामी व्यवसायहरू त्यही बाटोमा पछ्याउनलाई हामी हरदम तयार छौँ, थियौँ, रहन्छौँ पनि के। किनकि हामीसँग सरकारसँग निहुँ खोज्ने हामीसँग हाम्रो त्यति हिम्मत पनि हुँदैन, हाम्रो त्यो सोच पनि हुँदैन। बस हामीलाई सरकारले सहजीकरण गरिदियोस्, बाटो देखाइदियोस्, यसरी तिमीहरू हिँड है व्यवसायीहरू, यो बाटोमा हिँड, तिमीहरूले यसरी करतिर, यहाँनिर करतिर, यहाँनिर पारदर्शी हुन्छ भन्ने खालको सरकारले हामीलाई बाटो देखाएर हामीलाई नियम कानुनमा हामीलाई बाँधेर बनाएपछि हामी त्यो बाटोमा हिँड्नलाई हरदम हर पल म जस्तो व्यवसायी चाहिँ जहिले पनि तयार छ है। र एउटै अन्तिममा विनम्र अनुरोध सरकारसँग के भन्दाखेरि हामी व्यवसायीलाई सहजीकरण गरिदियोस्, वातावरण राम्रो सहजीकरण गरेर व्यवसाय गर्ने वातावरण बनाइदियोस्। हामी सँगसँगै हाम्रा परिवार र हामी व्यवसायीहरू उँभो लाग्यौँ भने, माथि चढ्यौँ भने सम्पूर्ण देशलाई नै सायद मेरो विचारले हामी डोर्याउँछौँ होला, देशलाई पनि डोर्याउँछौँ नि, किन व्यवसायी नै हो नि त देशलाई डोर्याउने पनि। सानो ठुलो आफ्नो ठाउँमा छ व्यवसायहरू होइन, राम्रै बाटोमा डोर्याउँछौँ भन्ने हामी पनि कामना गर्छौँ है। आज दिन तपाईँहरूको शुभ बितोस्, बाबाई। जय होस् व्यापार, जय होस् व्यापारीको।